भ्लग बनाउनु भरे
अनि बुढालाई यहाँ कतिखेर बुढा म पालो आलो पालो गरौँ भन्नु।
हाम्रो चाहिँ बाइक बिग्रेर अनि स्टार्टै भएन कि, त्यही भएर बल्ल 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 भनेर जाँदैछ। हाम्रो ग्रुप त होइन रहेछ त, अर्कै ग्रुपको रहेछ त। हाम्रो ग्रुप होइन रहेछ, झुक्के म।
पम्प चल्न थाल्यो होला।
यहाँ चाहिँ साथीहरू पेट्रोल पम्प बन्दैछ है, सुरु त भएको छैन होला। छापडाँडा नजिकै कोही नयाँ हुनुहुन्छ भने यहाँ आएर पेट्रोल लगाएर जान सक्नुहुन्छ। मेरो छोरीलाई के भयो, छोरी पनि सुतिसकेको नझर न, एकछिन बस न। बाटो यस्तो अप्ठ्यारो छ, ओहो डर पो लाग्छ, डर लाग्यो। My lord. यतै हो। ल हाम्रो गाइज साथीहरू आइसक्नु भएको छ, अगाडि अगाडि लाग्नु चाहिँ।
यही हो बाटो।
यहाँ चाहिँ भिरभिरको बाटो रहेछ, भिर र पहिरो खोलाको बाटो। सन्तरे सन्तरे त सकिसकेको छ होला। आ डर लाग्यो my lord. आउँदै हुनुहुन्छ भाउजूहरू, भरे भ्लगमा हेर्नु है। यहाँ चाहिँ के हुँदो रहेछ, मिटिङ बसिराख्नु भएको छ यहाँनिर।
कता हो? कता बाटो?
कता हो बाटो? यता यतै हो। सुन्तला सुन्तरे सन्तरे सन्तरे, आउनु आउनुहोस्, छिटो आउनुहोस् तपाईँहरू पनि खानुको लागि। कच्ची रोड रहेछ है पुरा। छोरी चाहिँ मेरो मस्त सुतिरहेको छ। हामी चाहिँ यहाँ बाइक राखेर अब जाँदैछौँ हिँडेर। साथीहरू मेरो चाहिँ छोरी सुति गयो, पुरै सुति गएको छ।
ओहो मालिक
के भयो? ल ल यहाँ मालिक चाहिँ लडेछ।
लड्यो? सातो पुत्ला उडे जस्तो छ अस्ति लडेर।
होइन होइन चाहिँ म हिँड्न जान्दिनँ हो।
ल
अब म कसरी चाहिँ झर्नु होला, यो मान्छेलाई चाहिँ आज बिताउने रहेछ।
कति बस्नु त हौ घरमा, हिँड्नु न आज। हाम्रो यहाँ छ टिमहरू, उता आउँदै हुनुहुन्छ। बाटो चाहिँ जङ्गलमा झन्डै हराइगयो। खानुको लागि हामी जाँदैछौँ। मेरो छोरी यहाँ पुरा सुतिरहेछ फेरि। लडेला है लडेला, यस्तो गाडी।
ल्याएको रेट ठिकै रहेछ।
ओहो
ओ my God, कसरी हिँड्नु
बाइक त झन् छैन है तल।
छैन
र यस्तो ओह्रालो कसरी हिँड्नु त बाटो यस्तो छ।
धन्न नि हौ यस्तो ठाउँबाट सुन्तला
म यसो बाटो हिँड्नु
सुन्तला।
बोकेर कहाँ बेचिसक्यो।
पहिला पनि हिँडेको थिएन है तपाईँको।
लड्छ हौ
ए भाउजू भित्ता पक्रिनु है, कसम जान्दिनँ भन्नुहुन्छ उहाँ चाहिँ।
भिडियो बनाउने। अप्ठ्यारो रहेछ नि त बाटो।
म ओह्रालो हिँड्नु।
लडेला है लडेला। सन्देश वेल्स बनाउनलाई यसरी बोक्नु न।
भान्जी चाहिँ के सुतिरहेछ कि सुते?
सुतिरहेछ
मन त धेर बताएर है।
खै त्यही त, उसको बाबालाई यो टाउको यता त बनाइनु। सुन्तला, ऊ सुन्तला के भयो? सुन्तला त आएन त यहाँ फोटोमा।
म सुई सुई हिँड्नु।
आन्टी सुन्तला खान आउँदैछौँ है हामी, उता हो। ए हस्, लड्नुहुन्छ है फेरि, लड्नु होला है, बिस्तारै टिप्नु। हेर घाँस कति मजा छ हाम्रो भाउजू त। ल केलाई लगिदिनु नि तपाईँ?
यो हाम्रो खराएर लगिदिनुपर्छ ल।
ल काटुम काटुम लाग्यो मलाई त्यो साथीहरू यो घाँस देखेर।
कस्तो राम्रो छ
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? आफू चाहिँ बचपनमा घाँस दाउरा गरेर हुर्केको कि, त्यही भएर यो यस्तो यो घाँसहरू देखेर चाहिँ मलाई काट्नु मन लागिहाल्यो। हामी चाहिँ चिया बगान के अरे चिया अरे सुन्तला बगानमा आइसकेको छौँ। यहाँ चाहिँ प्लास्टिक पोखरी पनि रहेछ दिदीहरूको। सुन्तला चाहिँ त्यहाँ छ, सुन्तला चाहिँ यतातिर चाहिँ सकिसकेछ।
ढ्याउ हुन्छ कसले।
हजुर अनि त चिलाउने खोइ कहाँ सुन्तला?
ऊ यहाँ रहेछ, उतानिर हेर्नु न।
ए ऊ त्यहाँ रहेछ एउटा मात्रै। अहिले चाहिँ लास्ट लास्ट भयो नि त। फागुन पनि ए माघ होइन अहिले, त्यही भएर साथीहरू सुन्तला देख्न सक्नुहुनेछ।
अन्तिम
अझै पनि येल्लो येल्लो ए के भन्छ ओरेन्ज ओरेन्ज।
राम्रो
यहाँ सिस्नो पनि रहेछ।
यस्तो ठाउँमा त मल ओसारेर भयो भने कस्तो राम्रो फलाउनु भयो है।
हो हो नि।
हामी त
ला खोर्सानी चोर है भाउजूले, तपाईँको छोराछोरी बाठो हुन्छ प्रेग्नेन्ट हुनुहुन्छ भने।
खुर्सानी चोऱ्यो भने हुन्छ नि
अँ बाठो हुन्छ अरे प्रेग्नेन्ट हुँदाखेरि खोर्सानी चोर्नु रे क्या, छोराछोरी बाठो हुन्छ।
भरे यो मान्छेले माग्छ होला भाउजू, खै त अघिको खुर्सानी टिपी भन्नु होला।
माग्दिनँ माग्दिनँ। सुन्तला गाइस देखो न देखो न सुन्तला निलकाराई बार।
वाह ओ my God, ऊ हेर्नु कस्तो राम्रो
चोर्ने एउटा थेप्सिङ हिँड्नु न तलै।
चोरौँ न त।
जति खानु दिनुहुन्छ अरे कि यहाँ आएपछि खानु चाहिँ फ्रीमा।
हो, तर भरे बिरामी छ आज है।
गाई चाहिँ यहाँ यसरी कानला चढ्दैछु म नानी बोकी बोकी। सुन्तला, ओहो
हो,
ए ए ए आन्टी चुप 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 लाग्ने।
हाम्रोमा आउनु भएको
कफी देख्न सक्नुहुन्छ, कफी।
चुप लागेको खै।
यहाँ चाहिँ धक चराजु बनाएर झुन्डाइराख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ सुन्तला होइन?
गाउँमा सुन्तला खान आयो है छोरी पनि।
ओ वाउ, त्यहाँ छ, यहाँ छ
ए हो,
सन्तला,
बुढी आमा के
ए अँ, बुढी आमा हुनुहुन्थ्यो र उहाँ हुनुहुन्थ्यो। अनि सुन्तला खानु समथिङ त्यस्तो के भन्दै हुनुहुन्थ्यो कि गएको टोक्दियो भन्नु।
सब सुन्तला खाने यहाँ फुच्चा फुच्चीदेखि लिएर। यहाँ बाख्रा पनि छ, यहाँ बाख्रा खैरे कि सेते रे आन्टी, यसको नाम कुकुरको खैरे, त्यहाँ बसिरहेछ।
के खोइ रे
आन्टीले यहाँ हामीलाई खानु पनि दिइसक्नुभयो।
बङ्की बङ्की कुकुर हेर्न है, कुकुर हेर्न है बुढा, कुकुर हेर्न
ल आउनुहोस्
हुन्छ हस्,
है।
यता बुढा चाहिँ लिएर आउनु त।
ल खाउँ है त गाई।
यहाँ बस्नु।
कस्तो छ सुन्तला दाइ?
यो चाहिँ एकदम मिठो छ, एकदम जुसिलो छ है। यो खानुको लागि चाहिँ हलेसीको चिसा पानीमा
धेरै मेहनत गर्नु पर्यो
आएर खानु होला, कसरत गर्नुपर्छ अलिकति।
त धेरै।
रस चाहिँ झिक्नुहोस् होला।
यता सरलाई बाबा छोरी यता भदै कस्तो छ सुन्तला?
मिठो छ।
मिठो छ
मिठो?
सुन्तला भन्दा त
के चाहिँ सुन्तला भन्दा चाहिँ के मिठो छ?
यसको रस मिठो छ।
यसरी खाइँदैछ हामी चाहिँ गम गम।
यो फोहोर चाहिँ ठाउँमा राखिदिनु अरे।
आहा
यहाँबाट पनि टिप्नु।
सबै बङ्की बङ झरेर के हतार ओइले 100 केजी ओइले पुरेर निकाल्नु पर्ने।
राम राम।
टिपेको
ए
100 केजी कहाँ पुऱ्याउनु पर्ने?
यहाँ माथि उसमा हजुर, यहीँ रोडमा
ए रोडमा बिचरा। हजुर
ठिक्क खाने बेला आइपुग्नु।
मिठो भएछ नि।
हो दिदी, हामी भाग्यमानी केटा नि।
हजुर, मेरो के अरे खेतीको सुन्तला अब के गर्नु त नि, तपाईँले भन्नुभएको जस्तै खानु
त्यही त।
हो नि।
भएर यहाँ।
यो कुन भेग पर्छ अरे लु भन्नु त यो?
यो चाहिँ दुधकोसी भेग पर्छ, एकदम सेपिलो ठाउँ छ। सुन्तला रोप्नुको लागि एकदम योग्य ठाउँ हो।
हो
हाम्रो चाहिँ उता सुनकोसी पाटाले हुँदैन, सुक्खा छ त।
आइज आइज यहाँ आइज यहाँ आइज यहाँ आइज, टोक्छ है टोक्छ।
सुन्तला लिन अर्को पनि ग्रुप आइसक्नु भएको छ।
तँलाई फुच्च मात्रै नगर, फुच्च यता यता आउनु।
आन्टी चाहिँ यहाँ कुकुरले टोक्छ भनेर
अब यता नमस्कार लु। उता अब यतैबाट
लु हामी पनि यहाँ भरिरहेको छौँ। लु यता आउनु है त, लु आउनु लु।
खुट्टा बाँध्नु है।
उनीहरू पनि सुन्तला लिन आउनुभयो जस्तो छ।
हो
लु लु।
फेरि खुट्टो भाइहरू आउनु भएको यहाँ सुतिरहेको थियो, त्यतिकै खुट्टोहरू फेरि किन चाहिँ सुँग्नु पर्ने त तैँले?
सुँग्दा त ठिकै हो, बाइटै गऱ्यो भने चाहिँ समस्या भयो।
यहाँ बैठक बसिरहेको छ।
हामी कति केजी बोक्नु सकिन्छ हौ सबिन? उकालो 10 केजी 10 केजी बोक्नु सकिन्छ उकालोमा? म छोरी बोक्छु, बोक्ने भनेको तपाईँ हो सुन्तला।
बोकिहाल्छु म, 50 पनि बोक्छु।
तपाईँहरू पनि सुन्तला लिन आउनुभएको दाइ?
हजुर,
कहाँदेखि आउनुभयो तपाईँहरू?
म यहीँ पर उसबाट मन्दिर डाँडाबाट।
ए कति केजी लानुहुने? बस्नु बस्नु।
म त्यस्तै 15-20 केजी, 10 केजी त्यस्तै। अब कति दिनुहुन्छ उहाँहरूले?
ए जति सबै बगाने पनि दिनु चाहनुहुन्छ उहाँहरू त सक्नुहुन्छ होइन आन्टी?
हजुर, अब भएसम्म मैले चाहिँ दिने हो।
म त भिडियो बनाएर खानै बिर्सेछु त हौ। सेल्फी भरे खिचौँला नि एउटा।
तपाईँको नि भनेको तपाईँको नि ग्रुपमा के?
ल हजुर ग्रुपमा
अँ
ल भरे हान्छु सेल्फी।
आउनु बिचमा त माराले भन्ने बानी चाहिँ हो।
ल ल सुन्तला पुरा जोख्न थालिसक्नु भएको छ यहाँ हाम्रो अङ्कल आन्टीले।
त्यतै जानुपर्छ दाजु।
सुन्तला जोख्दै हुन्छ। यता बाख्राहरू पनि छ, खोर्सानी पनि छ जस्तो छ, लानुपर्छ होला आधी माना जति।
हो
आन्टी छ ल त्यो अकबेरे खोर्सानी यसो आधी माना जति दिनु है।
छ
कसरी हो मानाको?
मामाको सही
हाम्रो आन्टी त आइया मरे मरे।
यही माना लानु।
हजुर
एकै माना दुई माना दिनुहोस् न।
दुई माना त छैन होला, खाइसकिन्छ एक माना?
मलाई पनि एक माना, डल्ले खुर्सानी।
सकिन्छ, अहिलेको केही हुँदैन।
सकिन्छ।
ल आफै भरिँदैछ है साथीहरू। ल हाम्रो भाउजू यहाँ छान्दै हुन्छ आफै।
तपाईँ उठ्नु भएको हो?
हजुर बस्नु।
सुन्दर खाएको त पेटले।
है रोटी छानी, रोटी छानी है, यहाँ अलिक कन्टेन्ट सन्टेन्ट नै रोटी छानी यहाँ चाहिँ सुन्तला लिनु पाइन्छ।
रोजी छानी है, रोजी छानी, रोजी छानी। पुग्यो दिदी?
ठुलो ठुलो एउटै 1 केजीको पनि लानु पाइयो है छ भने।
पुग्यो
ना बाबु
बाबा? धेरै भयो।
यो भयो
ल 5 केजीको त्यो चाहिँ झ्याप्प लाएर भयो। त्यो त मेरो
10 केजी भयो है।
10 केजी भएन। को कोलाई भारी लागेको छु?
अब पुग्यो तपाईँलाई?
हजुर पुग्यो होला।
अब तपाईँलाई पुग्यो?
अब यस्तो अलिक म हिसाब गर्छु फेरि।
ल झ्याम झ्याम बोकेर लानै गाह्रो रहेछ नि त।
नआउनु हुँदो रहेछ हौ, म त डर लाग्यो खुट्टा काम्यो।
माथि कसरी बेच्नुहुन्छ दिदी?
अलिकति खुट्टा चिप्ल्यो भने त
माथि निकालेर 140।
हजुर 140।
40
हो पनि अब त्यत्रो भिरालोमा बोकेर लानुहुन्छ है।
त ठिकै हो। यहाँ आउनु र त्यहाँ 140मा किन्नु उस्तै हो। हामी चाहिँ रहरले नि आएको क्या बगान हेर्न।
यहीँ छ त ऊ डोकोमा जे पनि छ ऊ।
त्यो पनि हुन्छ दिदी?
हुन्छ,
ए
हो है, नरिसाउनु है।
रिसाउँदिनँ
रिसाउँदिनँ त्यो पठाउने चाहिँ अलिक।
लिएर बाँड्दा भइहाल्यो नि।
ल यहाँ सुन्तला भर्दै हुनुहुन्छ उहाँ चाहिँ, ए जोख्दै हुनुहुन्छ, मिलाएर जोखिदिनु अरे सबै थोरले। म चाहिँ त्यहाँ बारीतिर जान्छु। ओ सुन्तला घारीभित्र हराइन्छ क्या मालिक।
अनि के गर
यहाँ चाहिँ सुन्तला टिप्दै हुनु के अरे। ओ सुन्तला भाँची झर्न आँटेछ है यहाँ। खोर्सानी टिप्दै हुनुहुन्छ हाम्रो आन्टीले चाहिँ यहाँनिर खोर्सानीको बोटले ढकेलो मार्छ। हजुर खोर्सानी खोर्सानी।
होइन, पर्दैन, त्यो त पर्दैन, आफै गर्नु आयो भने भइगयो नि त, पढाउनु त पर्छ।
हजुर सुन्तला ल ल ल मेरो भर्दै ल
त्यत्तिकै बुहारी चाहिँ जागिर खोजेर हुन्छ र?
मालिकले भन न, म मालिक हो तुम्मा भन न। यहाँ भिर र पहिरो खोर्सानी टिप्दैछु म पनि। गाइज आन्टी तपाईँको छोरा छ कि छैन हौ? ए होइन, बिहे गरेको छ कि छैन? ए र त यहाँ कोही बुहारी हुनुहुन्छ भने यहाँ मेरो भ्लग हेरेर आउनु। आन्टीको घरमा बुहारी हुनुको लागि कतिवटा छोरा छ आन्टी?
एउटा छ।
एउटा छ।
पाउँदैन, अब छोरोले ल्याउने हो जागिरे नि, अब ल्याउँछ कि कस्तो ल्याउँछ
आफैले गर्नुपर्छ होइन।
लपकेटी छ कि छोराको?
खै, अब छैन होला अहिलेसम्म त सानै छ।
हजुर मेरो लागि भनेको होइन क्या, मेरो त छोरी छ नि त। मैले त आन्टीलाई यहाँनिर यसो चेलीबेटीहरूको लागि भनेको त।
ल कति एक एक कति आधी केजी पुगिसक्यो,
ल पुग्यो पुग्यो भने जाउँ न त।
आधी केजी
कसरी 100को कति रे?
एक माना
एक माना आधी केजीको 200 हो कि, आधी केजी जोख्नु अनि आधा आधा बनाउनु 100 100 रुपियाँ हुन्छ कि।
एक महिना 100।
भइगयो भइगयो भइगयो। ल जाउँ जाउँ। ल आन्टीले चाहिँ खोर्सानी पनि जोखिदिइसक्नुभयो हामीलाई। यहाँनिर सुन्तलाहरू पुरा रेडी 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 भइसक्यो हो।
आधी केजी भन्दा धेर रहेछ, बराबरी बराबरी बनाइदिएँ है दुईजनालाई।
हस् सही सहीको
हजुर 100 100को अलिक बढी थियो, बराबरी दुईजनालाई धन्यवाद तपाईँलाई।
हस्। अब यो चाहिँ गएर झऱ्याम झऱ्याम सुँगुरको मासुमा गएर चाहिँ यो करम करम टोकिन्छ है साथीहरू। ल
मलाई त माथि हौ
कुन बेला कुन फिल्म आउँछ कसरी थाहा हुन्छ त?
माछा क्या भन्नु न हौ।
माथि होइन, मलाई चाहिँ यसले चाहिँ पुरै रमझम रमझम बनाइसकेको छ।
त्यो
अहिले यो रमझम भएको चाहिँ उकालोमा ठिक भइहाल्छ।
हो आन्टी माछा सुन्तलाले
तपाईँहरूलाई के छ?
खै हामीलाई त मार्दैन, तपाईँहरूलाई चाहिँ अब धेर खानुभयो होला कि?
रक्सी बनाउनुहुन्छ कि यसको
हजुर
धेरै दिनुभयो नि त, बिचरा मायाले धेरै दिनुभयो।
रक्सी?
रक्सी कताको लाउनु हुने 2 केजी यहीँको लाउनु। लडिन्छ है छोरो।
यता आउनु बेबी,
यो सुन्तला हानेको हानेको नउरो
कुन हो यो
यहाँबाट निकाल्नु न।
खाना त
खानु के खानु
साह्रै चलाएको खाना।
दिदीहरू के थर हो?
हामी साम्पाङ।
साम्पाङ राई हो?
साम्पाङ्गे के बरेली गीत छ नि,
साम्पाङ्गे राम्रो
बान्तावा बाक्लो साम्पाङ्गे राम्रो
के राम्रो आलु भोटाङ्गे
भरे त्यो त एडिट गरेर है।
आलु भोटाङ्गे चिनेनौ भने हामी खोटाङ्गे।
नेनौ भने हामी खोटाङ्गे।
2 केजी भयो,
खतरा गीत निस्केछ नि त अहिले भाइरल।
जाडो हो त।
धेरै भयो क्या हो?
ल बाख्रा हेर्नु जानु ल।
ल यो चाहिँ हाम्रो सिस्टरहरूलाई 2 केजी
त्यो 2 केजी भएन। अनि मैले 5 केजी थोरै भयो क्या हो मलाई।
ठिकै भयो।
अनि त्यो मैले खाएँ भने त नि छोरीलाई दिनमा कतिवटा चाहिन्छ, अफिस बोकेर दुईवटा लगिदिन्छु।
10 केजी लानु त, 5 केजी जोगिदिनु फेरि।
खाए भने हुन्छ।
खोइ आन्टीले ठुल्ठुलो दाना दिँदैन, यहाँ सक्यो ठुल्ठुलो। अब 2 केजी भरिदिनु भरिदिनु त्यहाँबाट राम्रो राम्रो।
यो लोभिनीले आज 2 केजी लाने रे, ठिकै पनि हो। यहाँनिर यति धेरै खेर गइरहेको छ है।
यहाँ यत्रो छ, यहाँ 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 यत्रो छ। झन् सुन्तला जति छान्दै हो कि भित्र ठुलो छ जस्तो लाग्न थालेको भइसक्यो यहाँ।
हो हो,
ए
यो तपाईँले टिपेर लानु भएको क्या नि उता लानुको लागि
होइन, यो
फेरि टिप्दै हुन्छ
हो?
जोख्नुपर्छ, टिप्नुपर्छ।
अङ्कलले तल।
ए होइन, हामी ठुलो सानो गुनासो नगर्नुहोस् है।
होइन होइन,
होइन, यहाँ यो अहिले सुरुमा आएको भए त यही ठुल्ठुलो लाग्थ्यो, अहिले खाइयो अघाउँदै गयो
हामी गर्दैनौँ, हामी गर्दैनौँ।
त्यही भएर नि सानो सानो।
छुँदै गयो, झन् अब भित्र ठुलो जस्तो लाग्छ।
होइन, म चाहिँ अस्ति नि गणेश सरहरूले यहाँ त्यत्रो 1 केजीमा 7 दाना मात्रै ल्याइदिनु भएको थियो यहीँबाट के।
यही आउनुभएको थियो क्या हो?
त्यही भएर त अब सरहरूलाई
दुई तिनजना आउनुभएको थियो क्या?
सोधिएको भन्नु न उहाँलाई।
नलगिदिई भएको छैन यहाँ।
अँ
अस्ति ल्याइदिएछ मलाई।
गर्नु न बेबी है, एउटा यहाँ छ त भयो, उता माथि हाम्रोबाट निकाल्नु न अब।
छोरा त्यसो नगर्नुहोस्। लोभी फुपू भयो त लोभेर।
कुन चाहिँ भनेको, कुन चाहिँ?
ल
कति भयो?
यो
2 केजी,
अब हुन्छ खुर्सानी चाहिँ
एउटा 2 केजी
यो
भइसक्यो टक्कसँगले।
यो
त्यो 2 केजी, त्यो 2 केजी, यो एउटा 2 केजी होला।
खुर्सानी
होइन के, पात मात्र हो,
2 केजी थियो, एउटा 1 केजी जोखेको थिएँ मैले यहाँ।
पात होइन।
दुई दुई केजी त फाल्टो फाल्टो राख्नु न, फेरि भरे बिर्सिनु होला।
होइन, ठुलो पोका र सानो पोका थाहा हुन्छ नि त।
थाहा भइहाल्छ नि।
ल
कति केजी अझै अब फेरि तपाईँको
कसलाई हौ यो?
यो उसलाई है हस्पिटललाई 3 केजी मैले एकै ठाउँमा लगाइदिएछु।
यो गणेश हस्पिटल टिम 3 केजी भयो होइन?
त्यो हस्पिटलमा गयो मेलिनालाई
यो 2 केजी कसलाई अरे? मेलिनालाई। अब यो 1-1 केजी 3वटा,
यो 2 केजी अमिता सिस्टरलाई भयो होइन?
यो 2 केजी,
यो 2 केजी
भात लाउँदै हुनुहुन्छ दाजु बहिनी।
काठमाडौँ जाने भन्दै हुनुहुन्छ।
यो फेरि 2 केजी मनिषालाई नै भयो।
अँ
5 केजीमा यहीँ लाउनु,
यो लम्बिका दिदी, यो लम्बिका दिदी, यो अगिन्द्र सर,
7 केजी तपाईँलाई के बेन?
यहाँ राख्नु।
अनि यो चरिता र गने के अघि
सरिता यही त हो नि,
ए उता गर्नु भएको छैन।
छैन के?
लम्बिका, चरिता, अगिन्द्र सर।
3जना त हो तपाईँले भनेको। अर्को नाम आएको छ र कसको आएको छ र?
यसो गरौँ न, अगाडि झोलामा लाउनु त तपाईँलाई पहिला।
होइन, अब हिसाब
उहाँको
लड्ने भयो यहाँ यार।
आइहाल्छ।
प्लास्टिक पनि छैन अरे के दिदीको।
एउटामा 2 केजी, चरिताले 2 केजी, 2 केजी, चरिताले 2 केजीले मागेको थियो, 1 केजी भर्दै यसमा 2 केजी पुऱ्याइदिनु त।
हामीले कति 30 केजी उठाइन्छ, उठाइयो त।
अट्छ कि यसमा 2 केजी? अट्छ।
कसलाई फेरि 2 केजी
चरिताले 2 केजी भनेको थियो, 1 केजी लगाइदिनु पऱ्यो।
नगर्नु न, कस्तो भनेको नपत्याउँदाखेरि त घरबाट त नहान्नु न, यहाँ भेला पार फाल्नुपर्छ।
अचार छ नि त
हुइलो खाऊ न हुइलो।
हुन्छ हुन्छ, बन्द गर्दैन। 2 केजी पुग्यो जोख्नु न।
ए मेरो बहिनी यहाँ लोभेर हेर्नु न, 2 2 केजी यहाँ 2 केजी भात लाएर फेरि 2 केजी प्लस गर्दैछ।
के भनिरहेछ भने। ल सुन्तला 5 केजी
यो 5 केजी छुट्टै राख्नु, सिने भुइँ हाल्नु है बहिनी यहाँ।
सिमी भइहाल्छ।
यो लम्बिका दिदी 1 केजी,
त्यो अगेन्द्र अङ्कल,
यो अगिन्द्र अङ्कल
2
यो लु, यो सरिता,
2 केजी, यो अमिता सिस्टर
4 केजी,
ल अमिता ल, यो लु सरिता,
यो चरिता, खै मेलिना भाइ,
4 6 6
यहाँ चाहिँ यो मेलिना।
मेलिना, मेलिना,
राम राम ज्वाइँलाई आज मार्ने भयो
अनि यो चाहिँ कसलाई 2 केजी भरेको?
10
मेलिना। अनि को पो थियो एकछिन,
अनि कोही छैन यहाँ, रन्जु उसलाई छ र यहाँ 3 केजी छँदैछ यहाँ।
सर। अनि र
यो 3 केजी भयो।
तपाईँलाई नै हो क्या त
भयो यो
यो 1 केजी,
देखेकै छैन होला अहिले।
लोभिएर भरे।
यहाँ 8 भयो होइन?
खोइ कति हो, 8 भयो होला।
2 होइन त, यो पोका उता ल्याउनु है। 2 केजी, 4 4 6 7 8 भयो।
4 केजी, अब 2 केजी आउँछ, 6 केजी, अब 2 केजी छ यहाँ, 8 केजी,
अब 8 8 8 केजी भयो।
8 केजी लो,
8
यो लानु 10,
8 9 10, त्यो 1 केजी होइन, 11, यो होस् 11, अनि 11
11, 11,
11 5 यहाँ छ।
11 12 13 14 15 16 17 18 19 भएछ। मेरो 19 केजी,
होइन हामी छोराछोरी नै बोक्नुपर्छ क्या दाइ।
4 6 10 11 12 13 16 केजी, 15 16
खसीहरू नै त
19 भयो।
बढी भएको छ।
हेर्नु यहाँ 3 5, ए यहाँ पनि छ,
यहाँ 2 पर्खिनु यहाँ 2,
5 लग्यो, 5
ए थुप्रै यतै बिर्सेँ।
यो 5 भइसक्यो।
10 भयो। अब त्यहाँ गर्नु न,
10 11 12 13
13 14
14 15 16 17
14 15 16 17
17 18
18 19,
18 19।
19 हो,
19 हो।
तपाईँको 19 केजी
19 हो, मैले 19 भनेको होइन, 19।
यता हाम्रोमा 7 केजी,
26 केजी भयो जम्मा।
आमामा 19 केजी
अरूको पनि हो नि त। के 18 केजीलाई त 1 केजी घटाइदिनु त होइन
यहाँ
अब
कि मेलिना दिदीले उसको भाइलाई नि भन्दै थियो कि, त्यही भएर हो।
आया भाइ लाउनु भयो के घटाउनु?
हिसाब गरौँ त आन्टी,
म त सर्काइजेल भयो।
अनि 100 रुपियाँ,
मेरो कति भयो?
19 उ गर्नु न, 19 इन्टु 120, 120 इन्टु 19 गर्नु।
120। पैसा पुगेन भने त घटाउनु पर्छ सुन्तला।
2280।
2280 अनि खुर्सानी 100, 2380।
80 2380। ल 2400, 2400 भयो है।
2380। 2380।
2420 रुपियाँ फिर्ता।
2400 दिँदाखेरि तपाईँले 20 रुपियाँ।
अब 1 केजी थप्नु ठ्याक्कै 2500 हुन्छ।
होइन, पैसा पुग्दैन जस्तो छ।
2500 अब भइसक्यो अनि अब
सुन्तला बेच्न त घटाउँछ नि, पैसा पुगेन भने।
नघटाउँ होला, के घटाउनु?
पानी काँडा होइन कि कुरिलो?
होइन, कुरिलो कुरिलो।
ए यसको यो मन्टा हो भाउजू, टिपिसक्नु भएछ। आन्टीले हामीलाई साग पनि दिँदै हुनुहुन्छ फ्रीमा, त्यो चाहिँ भन्नु भएन। अब 10-20 रुपियाँ कति
मन्टाका कस्तो हुँदो रहेछ के मैले देखाउनु त
छैन त, अब कहाँबाट देखाउनु तपाईँलाई मैले?
तपाईँको लागि for you.
No no भयो तपाईँ खानु ल।
Please take it.
ओके पुग्छ पुग्छ, हामी दुईजना त हो, पुग्छ।
दुईजना मात्र छौँ क्या हामी, भयो।
सुँगुरको मासु छ, झ्याप्प सुँगुरको मासु पनि लाएर खानु पऱ्यो आज।
मासु त आज मात्र होइन, डेली।
यो साग चाहिँ साह्रै राम्रो साग रहेछ हौ यो त।
कलिलो होइन पानी
यो कान्ला कान्लामा ए रोपिदिनु भएको छ ती भित्तामा पनि। खोटाङ्गे चाहिँ यस्तो बाटो हुन्छ है साथीहरू, भित्तामा पनि साग फल्छ, त्यसै खोटाङ्गे भनेको होइन त।
दुःख गरेँ म।
तपाईँ चाहिँ ऊ शिक्षक
होइन, म
एकचोटि लाइसेन्स दिनु जानुभएको होइन तपाईँ पनि?
ल कसरी थाहा पाउनुभयो?
मेरो छोरी पनि गएको थियो कि, निकाल्नु भयो
ढाँट्ने हो।
खोइ होइन, कहिले पो
लाइसेन्स पहिला निकै पहिला 2 वर्ष अगाडि नि
होला, एकचोटि चाहिँ गएको थियो।
निकाल्नु भएन?
अह, मिस्टेक गरेँ नि।
अनि लाइसेन्स निकाल्नु गर्नुभयो त?
अह अह, छोरीले के गर्नुभयो?
लाइसेन्सै निकाल्नु भएको छैन? छोरीले त निकालिसक्यो, छोराछोरी दुइटैको लाइसेन्स छ, तर उनीहरू त उतिर लागेको छ नि अहिले।
हो
अब छोरी उतिर के अरे बिनीतिर जानु।
ल पनि पुरा छोरी सुन्तला हो। ल आन्टी अब हामी जान्छौँ, आयौँ खायौँ।
500 रुपियाँ केजी चाहियो भने है, 500 रुपियाँ केजी सुकेको खुर्सानी।
हस् हस्, के भन्नुहुन्छ त हामीलाई अब?
हजुर हजुरहरूलाई धन्यवाद, यहाँबाट यहाँसम्म आउनुभयो, अब हाम्रो सुन्तला खानुभयो अनि अब मिठो भनिदिनु भयो।
हामीलाई अब के भन्नुहुन्छ त? हामीले लग्यौँ होला 30-35 केजी। हजुर हजुर,
हामी अब हजुरहरूलाई हाम्रो घरमा आएर अब सुन्तला हामीले बेच्यौँ, पैसा दिनुभयो, हजुरहरूलाई धन्यवाद।
हस् धन्यवाद तपाईँलाई पनि।
हजुरहरू यसरी नै आउनु भएर पो हामी पनि खुसी छौँ त, हामी पनि अझै जोस जागर अझै हामीलाई लाग्छ।
हजुर ओहो, ल तपाईँलाई पनि धन्यवाद, हामीलाई खानु दिनुभयो फ्रीमा, साग पनि दिनुभयो। यसरी ल भारी लिएर हिँड्यौँ है त हामी। मेरो छोरी सुन्तला पाएर हाँसेको हो छोरी।
नि त बुढा, अब ए झर्छ नि त टोक्दिनु।
मेरो छोरीलाई पनि दसैँ भइसक्यो सुन्तला देखेर। अगायो छोरी सुन्तला देखेर।
दुई तिन दाना खाएको छ।
ल ल ल बाई बाई अङ्कल, बस्ने है।
फेरि
ल तपाईँ नि अहिले जानु आन्टी, लु बाई बाई।
बाई लु बाई बाई।
ल लाग्यो है हामी झोला सन्देश जाउँ।
हस् ल हस्, लु राम्ररी जानुहोस् है, नानीहरूसँग छ हुनुहुन्छ।
ए हस् हस् हजुर। ए आन्टी त्यो फुललाई दिनु रे एक मुन्टा हाम्रो भाउजूलाई।
लु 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 लानु, लु लु कति लानुहुन्छ लानु,
अरू के फुल रहेछ अरू चाहिँ कुकुरले चाहिँ खाला, बिस्तारै जाउँ जाउँ लाग्यो।
चिन्नुपर्छ क्या।
मेरो छोरीको बाबा चाहिँ हिँडिसक्नुभयो खै अर्को मेरो छोरीको बाबा हिँडिसक्नु भयो। ल है जाउँ है जाउँ है, लु ल जाउँ। धेरै छोलु सुन्तला कस्तो रहेछ? मिठो रहेछ सुन्तला छोलु। ल लाग्यो है गाइज। देख न मेरो बुढाले कति धेरै भारी बोकेको बाबा। एउटा म बोक्नु सकाइदिनु त, लाग्यो होइन त? ए छोरो
सुन्तलाले मातेर
ल लडिन्छ क्या, घुन्द्र घुन्द्र गर्छ। ल जाउँ जाउँ, म पछाडि बस्छु।
यो दाजु बहिनी नसक्ने रहेछ, सुन्तला पकाइदिएर मजा हामीलाई।
म ल पुरा मेरो छोरी ह्याप्पी भएको हो। छोरी लडिन्छ है काली इन्ठुनी। सिस्नो चिसा पानी एकदमै ठाडो उकालो छ गाइज, हिँड्न सकेको छैन हामी। ल
यहाँ चाहिँ आइपुग्यो
के गर्नु, यस्तो भिड छ, सुन्तला खानु पनि गाह्रो छ। सन्तरे यस्तो यहाँ जम्का भेट भइरहेछ हाम्रो सरहरूसँग, त्यहाँनिर आउँदै हुनुहुन्छ, मैले देखिसकेको छु उहाँहरूलाई। यहाँबाट लड्यो भने के हुन्छ साथीहरू? गाइज चोक्टा टिप्नुपर्छ एक एकवटा होइन। यता सरहरू पनि सुन्तला लिन आउनु भएछ जस्तो छ। कति केजी सुन्तला लिन आउनुभयो?
5-10 किलो त लानु परिहाल्यो नि।
राम राम।
राम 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 राम।
डर लाग्यो कि सर तपाईँहरूलाई यो ओह्रालो? पहिला आउनुभएको थियो लिन?
डर अलि पहिला एकचोटि नै आएको हो, अब यो दोस्रो पटक।
दोस्रोचोटि। हस् ल, हामीलाई पनि ल्याइदिनु अलिअलि।
हुन्छ, 1 केजी मात्रै हुन्छ।
बाँकी 1 केजी बोक्नु सकिँदैन। हे
यो चाहिँ भरे टिकटकमा होस्।
टिकटकमा होइन, मेरो भ्लगमा आउँछ। तपाईँहरूलाई सब्सक्राइब गराएको छैन नि मेरो भ्लग।
हो र, उसकोमा चाहिँ गरेको थिएँ मैले, के अरे हाम्रो तपाईँको पनि गरेँ जस्तो लाग्यो हो।
हो। ए के गर्नुभयो मेरोमा? होला होला, अमिता सिस्टर गर्नुभयो होला।
अमिता सिस्टर ल।
लु बिस्तारै आउनु है त। हो हो, भ्लगको नाम उहाँलाई सब्सक्राइब गराउनु भएको छ क्या र?
भ्लगको नाम पनि भन्नुहोस् न।
1 2 3 ल। भिर र पहिरो के हो अनि गीत? ए भिर र पहिरो खोला र नाला नु डर यसरी मरिन्छ।
नमान्नु डरैले।
हा
भन्नु त यसो भन्नु ल।
हजुर लु त। भिर र पहिरो खोलाको बाटो नमान्नु डरले, ए भगाइ पो लान्छु भन्छ हो काफले, जानु कि नजानु धान सुक्यो राफले काउँछ काफले किन जानु।
नमान्नु काफले फकाउ जानु ओइको सरहरू काफले हो।
गाइज आइपुग्यो अब रोडमा चाहिँ बल्ल बल्ल घिसिँदै पिस्लिँदै।
एकजना सरहरू छ ब्याग चाहिँ।
ए यहाँ सुन्तलाको बाइक सरको पनि मालिकलाई गर्मी भयो,
अब जानुहुन्छ
नझिक्नै जाने ल भयो।
अब जाउँ त होला नि होइन। साह्रो परेछ यता मान्छे चाहिँ 20 केजी बोकेर 19। ल दिन्छु ल, भारी पुरा लाइँदैछ है हाम्रो सरले चाहिँ।
अनि त्यही दिनु न, पुगिहाल्छ नि।
त्यसमा धेरै भयो कि पल्लोमा।
झर्दैन, चुट्टो नै भने झर्दैन।
ल
यसमा चाहिँ